नमस्ते सबैलाई। आज चाहिँ म तपाईहरुलाई meritlistpro.netlify.app जुन मैले वेबसाइट बनाएको छु यसलाई युज गरेर र अहिलेसम्म जति पनि करेक्सनहरू भइसकेको छ प्रायोरिटी फर्महरूमा, सुरुमा पुल्चोक क्याम्पसमा जतिजनाले प्रायोरिटी फर्म भरे त्यसमा करेक्सन गरे र आज एप्टिट्युड टेस्टको रिजल्टको आधारमा, एप्टिट्युड टेस्ट भनेको पुल्चोक क्याम्पसको मात्रै होइन, चारवटै कलेजको, पुल्चोक, थापाथली, ERC र चितवन, चारवटा कलेजको रिजल्टहरू सबै एकै ठाउँमा मर्ज गरेर र त्यसबाट चाहिँ जो जो एप्टिट्युड टेस्ट पास भयो उहाँहरूको एप्लिकेसनहरू एप्टिट्युड टेस्टको राखेर, जो जो चाहिँ पास भएन उहाँहरूको एप्टिट्युड टेस्ट आर्किटेक्चरको प्रोग्रामको चाहिँ एप्लिकेसन चाहिँ रिजेक्ट गरेर अनि चाहिँ मैले एउटा नयाँ टेक्स्ट फाइल तयार पारेको छु जुन चाहिँ मैले आफ्नो वेबसाइटमा राखेर मेरिट लिस्ट चाहिँ प्रेडिक्ट गर्नेछु। सायद आजै बेलुकासम्म वा 7 बजीसम्ममा आइओई पुल्चोक क्याम्पसले पनि आफ्नो फर्स्ट एडमिसन लिस्ट पब्लिस गर्न नै सक्छ 7-8 बजीतिर, होइन भने भोलि बिहान 10 बजीसम्म त आउँछ नै आउँछ। सो चेक गरौँ कतिको म ठिक हुँदो रहेछु, कतिजनालाई शङ्का पनि होला र कतिजना जान्न इच्छुक पनि होला कि साँच्चीकै अब के होला त, एप्टिट्युड टेस्ट पनि रिजल्ट आइसकेको छ, अब के होला भनेर हेर्न मन छ भने यो भिडियो चाहिँ पुरा हेर्नु होला। सो पुल्चोक क्याम्पसमा जान्छु र यहाँनिर 2 नै कोटा राख्छु, बल्क इम्पोर्टमा जान्छु र यहाँनिर अपलोड फ्रम फाइल गर्छु। हामीले पहिला चाहिँ हेर्छौँ भने यो थियो पुल्चोक 2083 को जुन रिभाइज एडमिसन प्रायोरिटी फर्म थियो त्यसको बेसिसमा यो थियो। यसलाई पनि म खोलेर पहिला एक साइडमा देखाउँछु, इम्पोर्ट गर्छु र यहाँबाट हेर्न सक्नुहुन्छ 1485 जना स्टुडेन्टको डाटा इम्पोर्ट भएको छ। अब म फेरि meritlistpro.netlify.app खोल्नेछु र अब यसमा के गर्नेछु भन्दाखेरि नि क्याम्पस पुल्चोक क्याम्पस नै राखेँ, तर अब मैले एप्टिट्युड टेस्टको बेसिसमा गएर इम्पोर्ट गर्छु भने केहीजना स्टुडेन्टहरूको चाहिँ रिजल्ट जुन छ नि फेल हुनुभएको छ। सो अथवा कतिजनाले एक्जामै दिनुभएको थिएन होला, I don't know. 1465 जनाको मात्रै आयो, ठिक छ, यहाँनिर 1485। सो 20 जना स्टुडेन्टहरू त यतिकै उहाँहरू रिजेक्टमा पर्नुभयो, किनकि उहाँहरूले आर्किटेक्चर मात्रै एप्लाई गर्नुभयो होला, त्यही भएर। सो अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि नि यहाँनिर यसलाई बन्द गर्छौँ। प्रोसेस आइटियु कोटामा गइसके पछाडि 8 जना स्टुडेन्टहरू यस्ता हुनुहुन्छ जसले चाहिँ रिजर्भेसन कोटा, विपन्न रिजर्भेसन कोटामा अप्लाई गरेर र फुल फी प्रोग्राममा पनि अप्लाई गर्नुभएको छ ओपनबाट, त्यही भएर उहाँहरूको चाहिँ कोटाहरू रिजेक्ट हुनेछ, ठिक छ। सो म चाहिँ यसलाई रिजेक्ट गर्नेछु। अब 2 जना स्टुडेन्टको चाहिँ कम्प्युटर रेगुलरमा एडमिसन भइसक्यो आइओटी कोटाबाट। अब चाहिँ अगाडि बढ्दै जाउँ। 48 जनाको चाहिँ रिजर्भ कोटाबाट भयो, त्यसै गरी 0 जनाको स्पोन्सर अफ फरेन कोटाहरू भयो, त्यस पछाडि final and female quota admission are process भयो। ल सबै कम्प्लिट भएको छ। यहाँनिर हेरौँ सबै सिट प्याक भएको भने 12मा 12, 24मा 24, 12, 108, 36, 24, 24, 36, 24, 36, 84, 60, 60, 24, 24 सबै छ होइन। अब यसमा म सिधै फटाफट हेर्नलाई भ्यू कट अफ ऱ्याङ्क्समा जान्छु र पहिलाकोसँग कम्पेयर गर्छु। पहिलाको लागि पनि म यहाँनिर यो 8 जना स्टुडेन्टहरू उहाँहरू नै हुनुहुन्छ। सो यसलाई मैले प्रोसिड गरेँ र यसरी गइसके पछाडि यहाँ पनि सबै सिट प्याक भएकै हो। म कट अफ ऱ्याङ्क सिधै कम्पेयर गरेर थाहा पाइहाल्छु कहाँ कहाँ फरक पऱ्यो भनेर। एरोस्पेस रेगुलरमा फरक परेको छैन, 386 नै हो र ओपेनमा म भन्दैछु। आर्किटेक्चर रेगुलरमा धेरै फरक परेको छ, हेर्नुहोस् त 992 थियो पहिला भने एप्टिट्युड टेस्टको रिजल्ट आउनुभन्दा पहिला भने एप्टिट्युड टेस्ट रिजल्ट आइसकेपछि त्यसको बेसिसमा 1270मा पुगेको छ। त्यस पछाडि केमिकल रेगुलर 841 थियो पहिला भने अहिले पनि त्यति नै छ ओपेनमा। र सिभिल रेगुलर 323 थियो भने त्यो पनि अहिले त्यति नै छ। तपाईँको फिमेल एफएमक्यूको लागि 484 नै छ जस्ताको त्यस्तै। र यता जाऊँ कम्प्युटर रेगुलरमा 30 र 40 थियो जस्ताको त्यस्तै छ। इलेक्ट्रिकल रेगुलरमा 370 र 843 थियो, यहाँनिर ठ्याक्कै सेम छ। र त्यस पछाडि इलेक्ट्रोनिक्सको लागि हेरौँ, इलेक्ट्रोनिक्समा 87 र 468 थियो भने यो पनि ठ्याक्कै सेम नै छ। तपाईँको मेकानिकल रेगुलरमा 334 र 886 थियो भने ठ्याक्कै सेम छ। र यस पछाडि aerospace full fee 1670 same छ। र architecture full fee of course change भयो होला, 1686 पहिला थियो भने अब 1670 पुगेको रहेछ आर्किटेक्चर फुल फी। यो घटेको रहेछ आर्किटेक्चर फुल फी चाहिँ तपाईँको सरी एरोस्पेस रहेछ यो, my mistake. Aerospace भनेको 1670 त्यो पहिलासँग म्याच भयो। आर्किटेक्चर फुल फी 1686बाट बढेर तपाईँको 2114सम्म पुगेको छ है। र केमिकल फुल फी 2637 छ भने यहाँनिर केमिकल फुल फी पनि त्यति नै छ। र सिभिल फुल फी पहिला 796 थियो र एफएमक्यूमा 874 थियो भने अहिले सिभिल फुल फी चाहिँ चेन्ज भएको छ ओपेनमा। पहिला 796 थियो भने अब चाहिँ यो घटेर 788मा आएको रहेछ। ओके, 788मा आयो र 874 एफएमक्यूमा थियो भने यो जस्ताको त्यस्तै छ। कम्प्युटर फुल फीमा पहिला तपाईँको थियो 179 भने अहिले त्यति नै छ र 389 अहिले त्यति नै छ। इलेक्ट्रिकल फुल फीमा 1009 थियो र 1638 ठ्याक्कै सेम छ अहिले पनि। र पहिलाको इलेक्ट्रोनिक्स फुल फी हेर्नुहुन्छ भने हेरिसक्यौँ हामीले I think. र इलेक्ट्रोनिक्स फुल फी अब हेरौँ 330 र 824, 330 र 800 ठ्याक्कै सेम छ। मेकानिकलको 943 र 1087, 943 र 1087 ठ्याक्कै सेम छ। सो के के चेन्ज भयो भन्दाखेरि I think हामीले कहाँ कहाँ थाहा पायौँ, एउटा सिभिल रेगुलरमा चेन्ज भएको थिएन है, 323, 484 चेन्ज भएको थिएन। आर्किटेक्चर रेगुलर चेन्ज भयो। त्यसै गरी तपाईँको यहाँनिर कता कता चेन्ज भयो देखेको थिएँ, एउटा सिभिल फुल फीमा चेन्ज भएको छ ओपेनमा, architecture full fee of course change नै भयो, बाँकी लगभग I think same छ जस्तो छ है। चेकआउट गर्नु होला तपाईँहरूले पनि राम्रोसँग। र रिजर्भेसन कोटामा चेन्ज भएको छ कि छैन एकचोटि फटाफट हेरिहालौँ त। 144, 140, 1444, 144 र 721 यो ठ्याक्कै सेम छ। रिजर्भेसनमा 5295, 1924, 4322 ठ्याक्कै सेम छ। मुस्लिममा 4813 ठिक छ, 4887 कोटा तपाईँले यो कसको लागि हेर्नु होला है, म सिभिल रेगुलरको लागि हेर्दैछु, अरू पनि प्रोग्रामहरू थियो। अपाङ्गमा पहिला के थियो 3370, 312, 3117 ठ्याक्कै सेम छ। रिजर्भ दलितमा 750, 1136, 750, 1136, 3364, 3363 अनि 3079 ठ्याक्कै सेम छ। रिजर्भ मधेसीमा चेन्ज भएको जस्तो लाग्यो मलाई, हो रहेछ। आर्किटेक्चरमा रिजर्भ मधेसीबाट रेगुलरमा एकजना आउनु भएको छ, पहिला चाहिँ थियो 3551 भनेर, सो तर अहिले चाहिँ हुनुहुन्न रिजर्भ मधेसीबाट। र अर्को चाहिँ आउँछ हाम्रो 1403, 268, 2120, 996, 263, 2367 यो जस्ताको त्यस्तै देखिरहेको छु मैले, र तल I think छैन। अब यतातिर अरू कोटामा गयौँ भने अरू कोटामा आदिवासीमा हेरौँ त। सो यसमा छ 41813002, यो ठिक छ। त्यसपछि 795, 541 ठ्याक्कै सेम छ। 5745, 727, 2784 यो पनि I think सेमै छ। त्यस पछाडि रिजर्भ फिमेलको हेरौँ त, पहिला के थियो रिजर्भ फिमेलमा तपाईँको थियो 2830, अहिले पनि त्यही छ। 3809 थियो, ओके यहाँ घटेको रहेछ। तपाईँको रिजर्भ फिमेलमा आर्किटेक्चरमा 2685 पहिला थियो भने घटेको होइन बढेको छ भनौँ, तपाईँको अहिले बढेर 3809 आएको छ, एकदमै पछाडिसम्म पुगेको रहेछ। र यस पछाडि 2798, 2798 जुन छ तपाईँको यहाँनिर जस्ताको त्यो सेम छ, 599 ठिक छ, 2861 पनि ठिक छ, 1335 पनि ठिक छ, ठ्याक्कै 6076 पनि ठिक छ। आइटी कोटाबाट 148 पनि ठ्याक्कै सेम रहेछ र अरू केही छैन। ल तपाईँहरूले बुझिसक्नुभयो होला। अब म लिस्ट एकचोटि सबैको देखाइदिन्छु। एरोस्पेस रेगुलर हेर्न सक्नुहुन्छ 53 ऱ्याङ्कबाट स्टार्ट हुन्छ र ओपन जानेछ 386, रिजर्भ फिमेल 2830 र 4181 रिजर्भ आदिवासी जनजाति। आर्किटेक्चर रेगुलर जानेछ 165बाट स्टार्ट हुनेछ र ओपनको कटअफ जानेछ 1270, रिजर्भ आदिवासी जनजाति 3002 र त्यस पछाडि reserve female 3809। Chemical regular start हुन्छ 250बाट र यो जानेछ तपाईँको 841, सबै ओपनमै जानेछ, ठिक छ। सिभिल रेगुलर स्टार्ट हुन्छ 18बाट र यो जानेछ तपाईँको एकजना यहाँ योगेश अली मगरजीले रिजर्भ आदिवासी जनजातिबाट पाउनुहुनेछ र ओपनको तपाईँको कन्टिन्यू हुनेछ कहाँसम्म भन्दाखेरि यहाँ रहेछ 323सम्म, 323सम्म। र त्यसपछि एफएमक्यू स्टार्ट हुन्छ 328बाट, एफएमक्यू I think 484सम्म कटअफ रहेछ त्यसको। त्यस पछाडि रिजर्भ दलितको कटअफ 750 छ सायद, र अरू पनि हेर्न सक्नुहुन्छ, यसरी हुनेछ। सो 5295सम्म पुग्नेछ। कम्प्युटर रेगुलर 1बाट स्टार्ट भएर तपाईँको यो जानेछ आइटियु कोटाबाट 26 र फिमेल एफएमक्यू 40 स्टार्ट हुनेछ। यस पछाडि फिमेल एफएमक्यू छैन, सो कटअफ नै यही भयो र कटअफ ओपनको लागि 30 भयो। रिजर्भ अदर्स आइयुटियु सबै कुराहरू तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ। इलेक्ट्रिकल रेगुलर स्टार्ट हुनेछ 59 ऱ्याङ्कबाट र यो जानेछ तपाईँको 370 ऱ्याङ्कसम्म।
र त्यसै गरी एफएमक्यू जानेछ तपाईँको यहाँसम्म रहेछ 843 र बाँकी कोटाहरू छ, तपाईँहरूले स्क्रिनमा सबै हेर्न सक्नुहुन्छ। 5745 लास्ट स्टुडेन्ट रहेको छ। त्यस पछाडि इलेक्ट्रोनिक्स रेगुलर हेरौँ 28बाट स्टार्ट हुनेछ र यो पुग्नेछ ओपेनमा 87सम्म, एफएमक्यू जानेछ 468 र तपाईँको रिजर्भ, मधेसी, आदिवासी, महिला, दलितको सबै स्क्रिनमा हेर्न सक्नुहुन्छ। मेकानिकल रेगुलर स्टार्ट हुन्छ 90बाट र यो पुग्नेछ तपाईँको ओपेनमा 334, एफएमक्यू पुग्नेछ 886 र मधेसीको 2367, बाँकी सबै स्क्रिनमा हेर्न सक्नुहुन्छ। सो लास्ट भनेको 6076सम्म जानेछ। एरोस्पेस फुल फी हेर्न सक्नुहुन्छ, 398बाट स्टार्ट हुनेछ र यो जानेछ तपाईँको 1670 ओपेनबाट। आर्किटेक्चर फुल फी स्टार्ट हुन्छ 1285बाट र यो पुग्नेछ तपाईँको 2114सम्म सबै ओपेनबाट। केमिकल फुल फी स्टार्ट हुनेछ 865बाट र यो जानेछ तपाईँको ओपेनमा 2637। सिभिल फुल फी स्टार्ट हुनेछ 331बाट र यो पुग्नेछ तपाईँको एकैचोटि ओपेनमा 788 भने एफएमक्यूमा 874। कम्प्युटर फुल फी स्टार्ट हुनेछ 32 ऱ्याङ्कबाट भने यो जानेछ तपाईँको ओपेनमा 179 ऱ्याङ्कसम्म र एफएमक्यू जानेछ 389। यस पछाडि तपाईँको इलेक्ट्रिकल फुल फी 391बाट स्टार्ट हुन्छ र यो पुग्नेछ तपाईँको कहाँसम्म 1009सम्म र एफएमक्यू भनेको 1638। इलेक्ट्रोनिक्स फुल फी स्टार्ट हुनेछ 120 ऱ्याङ्कबाट भने यो तपाईँको ओपेनमा जानेछ 330 र एफएमक्यूमा 824। मेकानिकल फुल फी स्टार्ट हुनेछ 473बाट र यो जानेछ ओपेनमा 943 र एफएमक्यूमा 1087। सो यति नै हो टोटल लिस्टहरू, तपाईँहरूले बुझ्नुभयो होला आशा छ। मैले चाहिँ यसको टेक्स्ट फाइल यसै भिडियोको डिस्क्रिप्सनमा हालिदिन्छु, कमेन्ट सेक्सनमा नै पिन गरिदिनेछु। तपाईँहरूले आफैले पनि हाम्रो वेबसाइट meritlistpro.netify.appमा गएर चेक गर्न सक्नुहुन्छ। हस् त, भेटौँला अर्को भिडियोमा। Take care, thank you.